आजको शीर्षक के छ भने यी कुरा थाहा पाए कहिल्यै चिन्ता गर्नु पर्दैन। आजको शीर्षक त्यो। यी कुरा यदि तपाईँले थाहा पाउनु भयो भने, 12वटा कुरा तपाईँले थाहा पाउनुभयो, यहाँ राख्नुभयो भने कहिल्यै चिन्ता गर्नु पर्दैन। शीर्षक त्यो छ है। ल, पहिलो कुरा तपाईँलाई बनाउने परमेश्वर हुनुहुन्छ भनेर बुझ्नु पर्यो। तपाईँलाई उहाँले आफ्नै हातले बनाउनु भएको हो। सृष्टिकर्ताले तपाईँको लागि योजना बनाएर यो दिनमा पृथ्वीमा यसलाई पठाउँछु। जस्तै अहिले सफलताको भित्र एउटा बच्चा छ, तिमीले सोच्यौ होला तिमीले त बोक्ने मात्रै हो, भाँडा मात्रै हो, भित्र येशूले अङ्ग प्रत्यङ्ग बनाइराख्नु भएको छ। तिमीले देखे पनि नदेखे पनि यीशुले त्यहाँ बनाउँदै हुनुहुन्छ, अदृश्यमा बनाउँदै हुनुहुन्छ। सबैले भन्नुहोस्, कुनै दिन म अदृश्यमा बनिँदै थिएँ। त्यस कारणले कहिल्यै पनि हामी शङ्का गर्नु पर्दैन, मेरो बाबाले बनाए, आमाले बनाए, यति अड्याङ बडाङ होइन। हामीलाई बनाउने परमेश्वर हुनुहुन्छ। यदि उहाँले अङ्ग प्रत्यङ्ग बनाउनु भएको हो भने हामी किन गर्ने? त्यस कारण दुईटा पद हेरौँ यसको लागि, भजन सङ्ग्रह 139 र यर्मिया 1:5। भजन सङ्ग्रह 139। म 10-12वटा कुरा भन्छु जसले गर्दा तपाईँ जिन्दगीमा एकचोटि पनि चिन्ता गर्नुपर्ने छैन। आमेन। हुन्छ नि, यो के खाउँला, के पिउँला, कता पढाइ मेरो लागि बुद्धि कहाँबाट आउला, खर्च कहाँबाट आउला, बर्बाद भएँ, मर्नुपर्छ कि क्या हो, सोच्नै पर्दैन, सोच्नै पर्दैन। पहिलो कुरा बुझ्नुपर्ने कुरा मलाई बनाउने के हुनुहुन्छ। यहाँ 139:13बाट यहाँ यसो लेखेको छ, तपाईँले नै भित्र म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु, बाहिर होइन, बाहिर पनि बनाउनु भयो, नाक, आँखा, यो केस, छाला, यो चाहिँ बाहिरै बनाउनु भयो। तपाईँलाई बाहिर सब नजिकको साथीले बनाउनुहोस्, तपाईँको रचना प्रभुले गर्नुभएको हो भन्नुहोस्। आमेन। हेर्नु, अङ्ग प्रत्यङ्ग भित्रका साना साना अङ्ग पनि, नदेखिने देखिने सब अङ्ग पनि परमेश्वरले बनाउनु भएको हो। यो कुरा आज सबै मानिसले बुझ्नु जरुरी छ, बुझ्नु जरुरी छ। आमेन। अनि तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। कहाँ रच्नुभयो? मेरी आमाको गर्भमा मलाई रच्नुभयो है। सबैले भन्नुहोस्, मेरी आमाको गर्भमा रच्नुभयो। वाह। अनि भन्छन्, म तपाईँको प्रशंसा गर्छु किनभने म अद्भुत र भयानक रीतिले बनाइएको छु। तपाईँको कार्य अद्भुत छन्, म पूर्ण रूपले जान्दछु। जब म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ, यहाँनिर पटक पटक बनिँदै थिएँ, रचिँदै थिएँ, तपाईँले बनाउनु भयो, अद्भुत र भयानक रीतिले बनाउनु भयो, आमाको गर्भमा बनाउनु भयो भनेर भनेको छ। त्यस कारण यहाँ 16मा भन्छ, तपाईँका आँखाले मेरो नबनेको शरीरलाई देखे अनि मेरो नियुक्त गरिएको आयु पनि उहाँको पुस्तकमा लेखिएको थियो। अनि यसरी एउटै कुरा पनि पूर्ण हुन अघि सबै लेखिएका थिए। परमेश्वरले हाम्रो भविष्य राम्रो लेख्नु भएको छ। परमेश्वरले हाम्रो लागि धेरै असल कुरा लेख्नु भएको छ। हेर्नुहोस्, अनि 17मा, हे परमेश्वर मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छ। 18, मैले गन्नु परेमा बालुवाका कणभन्दा बढी हुने थिए, जब म बिउजन्छु तपाईँसँगै हुन्छु। हेर्नुहोस्, कुनै पनि मेरो निम्ति यहाँ के भन्यो, आयु पनि नियुक्त गरेको छ 16मा। अब आयु पनि नियुक्त गरिएको छ, अनि यहाँनिर सबै कुरा उहाँले बनाउनु भएको छ भने चिन्ता के को? भित्रका अङ्ग प्रत्यङ्ग यीशुले बनाउनु भएको। तपाईँलाई थाहा छ, फोक्सो गन्न, कुनै मान्छेको फोक्सो गन्नको लागि गाह्रो हुन्छ? तपाईँको फोक्सो एउटा छ, गन्न गाह्रो हुँदैन। मृगौला दुईटा छ, गन्न गाह्रो हुँदैन। एउटा मुटु छ, गन्न गाह्रो हुँदैन। औँला 20वटा होला, कसैको 24 पनि हुन्छ। 5, 10, 15, 20वटा औँला हुन्छ। आँखा दुईटा गन्न गाह्रो छैन। तर परमेश्वरले त हाम्रो शिरको केस पनि गन्नु भएको छ। त्यति सिरियस हुनुहुन्छ उहाँ। आमेन। सबैले भन्नुहोस्, अङ्ग प्रत्यङ्ग बनाउनु भयो, शिरको केस पनि गर्नु भएको छ।
भनेपछि तपाईँको मृगौला त त्यो त जसले नै गर्न सक्छ, एउटा छ भने, तर त्यो पनि गर्ने, वास्ता गर्ने, कति छ, कति खस्यो, कति उम्रिँदैछ, कति हरायो, सबै कुराको हाम्रो अयुबको पुस्तकमा भन्छ, हिँडाइ पनि उहाँ जान्नुहुन्छ, बोली निस्किनुभन्दा अगाडि जान्नुहुन्छ। त्यस कारण सबै कुरा उहाँ वास्ता गर्नुहुन्छ। त्यस कारण हामीले चाहिँ कहिलेकाहीँ म अचानक यहाँ छु, मलाई सहायता गर्ने कोही छैन, ओ म कस्तो परिवारमा जन्मेछु, छि कस्तो जीवन भनेर यताउति केही गर्नु पर्दैन, सबै उहाँको योजना अनुसार भएको छ। आमेन। तपाईँको सृष्टिकर्ता परमेश्वर पिता हुनुहुन्छ, यो कुरा कहिल्यै नबिर्सनुहोस्। आमेन। यर्मिया 1:5 यहाँ के लेखेको छ भने, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै चिनिसकेको थिएँ, तँलाई जान्दछु, तँलाई चिन्दछु, तेरो बारेमा मलाई थाहा छ। तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। वाह, जन्मिनुभन्दा अघि नै? यस, ओ हो र, हो त, मैले तँलाई जाति जातिको निम्ति अगमवक्ता नियुक्त गरेँ। आज ब्रदरले भन्दै हुनुहुन्थ्यो you are minister भनेर। आज वचन थियो हरेक विश्वासी सेवक हो। यहाँ भन्छ मैले तँलाई अगमवक्ता नियुक्त गरेको छु भन्नु। यो यर्मिया मात्रै नभएर यो हाम्रो लागि पनि हो। हरेक बाइबलले भन्छ हरेक व्यक्तिले अगमवाणी गर्न सक्छ, सक्छ सक्दैन? अगमवक्ता मात्रै चाहिँदैन। प्रेरित 2 अध्यायमा जब सबै पवित्र आत्माले भरिए सबै भयो। त्यही भएर अन्तिम दिनमा यस्तो हुनेछ, म मेरो आत्मा सबैमाथि खन्याउनेछु। खन्याउने भने के? छिड्किन्छु भने होइन, म मेरो आत्मा सबैमाथि छिड्किन्छु, अलिअलि दिन्छु भन्ने छैन, खन्याउने छु। ओ बाका, खन्याउने छु। त्यसपछि तिनीहरू के गर्छ? अगमवाणी बोल्नेछन्, सुसमाचार बोल्नेछन्, त्यसपछि अद्भुत कार्य गर्नेछन्। त्यस कारणले हामीलाई उहाँले चुन्नुभयो, हामीलाई उहाँले बनाउनु भयो, हाम्रो बारेमा जान्नुहुन्छ। तपाईँले भन्नुहोला मेरो समस्या त कसले जाने, मलाई कसले चिन्दछ, मेरो समस्या यस्तो, मलाई कसैले माया गर्दैन, अथवा म मेरो समस्या कहीँ भन्न पाएँ भन्ने ठाउँ पनि छैन, यता र उति। त्यो होइन, परमेश्वर जान्नुहुन्छ, उहाँले समाधान गर्नु भने सदाको लागि समाधान हुन्छ। मान्छेले त समाधान गर्यो भने समस्या अधुरै रहन्छ। मान्छेसँग माग्नुभयो भने पर्याप्त दिँदैन। जस्तै केही कुरा खाँचो माग्नुभयो भने 5000 कसैसँग माग्नुभयो भने मलाई 5000 दिनु न, मान्छेले 2000 दिन पनि सक्दैन, नदिन पनि सक्दैन। अनि त्यो टेर्छ त ठिक छ, हाम्रो ठिक। परमेश्वरसँग माग्दा उहाँले दिँदा हाम्रो खाँचो सदाको लागि के हुन्छ? टर्छ है। अनि यहाँ के भन्छ? त्यसले गर्दा पहिलो कुरा को रहेछौँ हामी? उहाँले बनाइएका मानिसहरू हौँ। आमेन। अब दोस्रो कुरा के छ भने उहाँले हामीलाई के पनि गर्नुभएको छ भने कहिल्यै नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। अनि धेरैजनाले यो प्रतिज्ञा दाबी गर्दैन, थाहा पनि छ होला, तर पनि के भन्छ, एक ठाउँ भन्छ तेरी आमाले तँलाई छोड्ला, तेरो भजन सङ्ग्रह 27:10 तेरी आमाले तँलाई छोड्ला, तेरो बाबाले तँलाई छोड्ला, आफन्तले छोड्ला, तर म त तँलाई छोड्नै सक्दिनँ भन्नुभएको छ। पहिलो प्रतिज्ञा हो र। Yes, somebody there who never ever leave you, nor forsake you, never ever ever, कहिले कहिले छोड्दै छोड्दिनँ। बरु तेरो आफन्त भन्नुले छोड्ला नि, फेरि तँलाई जन्माउनेले अझ छोड्ला नि तँलाई। आमाले माया यतै गर्छन् मलाई थाहा छ, बाबाले माया छोड्लान्, तर म त तिमीलाई छोड्दै छोड्दिनँ भन। 2 नम्बर चिन्ता नगर्नुको कारण उहाँले हामीलाई छोड्नुहुन्न, छोड्नुहुन्न। सबैले भन्नुहोस्, उहाँले मलाई छोड्नुहुन्न। त्यो उहाँको प्रतिज्ञा छ, बाचा छ, बाचा कसम खानु भएको छोड्दिनँ भनेर। अस्ति अघि एउटा आर्टिकल हेरेको, अमेरिकामा कसले भन्दैछ 50-60% चाहिँ डिभोर्स हुन्छ अरे कि भन्दै थियो। किनभने पहिला सबैले बाचा गर्छन् अरे, म तिमीलाई छोड्दिनँ, त्याग्दिनँ, मृत्युसम्मै तिम्रो हेरचाह गर्छु भन्छ, लास्टमा आएर जीवनको आधा नहुँदै छोडिदिन्छ। त्यस्तो होइन, परमेश्वर छोड्दैन भने छोड्दैन, छोड्दैन भने छोड्दैन। उहाँ चाहिँ अनन्तकालदेखि विश्वासयोग्य हुनुहुन्छ, इटर्नली फेथफुल, अनन्तदेखि उहाँमा पवित्र हुनुहुन्छ। सो तपाईँले आफूलाई यी वचनले उत्साह दिनुपर्छ। उहाँले मलाई चुन्नु भएको छ, जान्नु भएको छ, बनाउनु भएको। यस, मलाई बनाउनु उहाँ हो। एक।
नम्बर 2, उहाँले मलाई छोड्दै छोड्दैन भन्नुभएको छ। वाह, अब चिन्ता के को? दोस्रो, म 10वटा कुरा भन्दैछु जसले गर्दा यदि तपाईँले गम्भीर भएर मनमा राख्नुभयो भने जिन्दगी तपाईँको हाँसी हाँसी जान्छ। होइन, यसको जिन्दगी कति हाँसेको हो। ए अलिकति हाँसौँ न, कति हाँसेको होला यो। टिकटक मात्रै होइन, घरै पनि क्या त्यो टिकटक नबनाए पनि नाचिराख्ने क्या। किन नाचेको होला? हो, मलाई थाहा छ, मलाई बनाउने को, मलाई छोड्दै नछोड, गर्भमा रच्ने उही, मेरो सबै आयु लेखेकै छ, मेरो बारेमा उहाँको सोच कति धेरै सोच्नुहुन्छ भने बालुवाका कण जति सोच्ने मेरो बारेमा। He is thinking about you more than होइन कति बालुवाका कणभन्दा बढी। हा, त्यति धेरै। श्रीमतीलाई आज बिहानबाट अहिलेसम्म कतिचोटि सम्झ्यो होला? 100 चोटि सम्झ्यो, 200 चोटि सम्झ्यो होला। तर परमेश्वरले एक दिनमा करोडचोटि तपाईँको बारेमा सोच्नुहुन्छ। कतिचोटि अरे? कति करोड? करोड करोड। बालुवाका कोण भन्दाखेरि बाप्रे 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 कति धेरै। He is thinking about you, he loves you so much, that's why he died for you. उहाँ त्यही भएर मर्नुभयो। को मर्छ त? को मर्छ अरूका लागि? पापी संसार, स्वार्थी संसारमा को मर्छ तपाईँका लागि? तर येशू चाहिँ मर्नुभयो है, भयङ्कर माया गर्नुहुँदो रहेछ। मर्छ? श्रीमान श्रीमती, अस्ति हामी उहाँ मणिपालमा गएको थियौँ, श्रीमती दुई जिउको, केनान कि जेर्मीको थियो? जेर्मी थियो। दुई जिउको यत्रो पेट लिएर श्रीमती गइराख्यो। अनि माथिल्लो तलामा डक्टर बस्दा रहेछन्, चेक गर्न गएको बच्चाको हालखबर के छ भने बच्चा ठिकै छ। त्यसपछि घर जाउँ त, जानुहोस् हुन्छ भनेर हामी हिँड्दै थियौँ। ओह्रालोमा आएर अलिकति यसो सिँढीमा हिँड्दै गर्दाखेरि के भयो भने उहाँ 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 त्यो अलार्म बज्यो। अब यहाँ कि आगलागी भयो कि केही ठुलै केही भयो भने त्यो अलार्म बज्यो भने सब बाहिर निस्क भनेर त्यहाँ अलार्म रहेछ क्या त्यहाँ। कुरा बुझ्नुभयो नि? उहाँ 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 गरेर सब भागाभाग भयो। आ डाक्टर भागा भागा छन् त्यहाँ, एक्लै अर्कालाई उठिँदैछन् सबै छन्। अनि म बाहिर समाति समाति राखेँ, सब भागाभाग गर्दै थिएँ, त्यहाँ कराउँदै थियो। मैले भने पिसाब साह्रै च्याप्या छ, तिमी दुई जिउकी छौ, बाहिर गएर बस, म त्यहाँ तिमीलाई भेट्ने छु। तर म पिसाब फेर्न जान्छु भने म पिसाब फेर्न गएँ, अलार्म बजिरहेको, साह्रो च्याप्या छ, साह्रै अहिले के भत्केला र भत्किहाल्छ छैन होला, तिमी बाहिर जाऊ। म चाहिँ पिसाब फेर्न गएँ, म चाहिँ टोइलेटतिर गएँ, उसलाई बाहिर भने तिमी बाहिर जाऊ, तल कुर्ने ठाउँमा तिमी उता जाऊ, म यता जान्छु, अनि पछि चाहिँ भेटौँला बाहिर भनेर भने। उसलाई बाहिर बनाएँ, म दौडेर पिसाब फेर्न गएँ, पिसाब फेर्ने, अनि यो पिसाब फेर्न राम्रोसँग फेर्न भन्दा ऊ त दौडेर उहीँ आइछ पिसाब फेर्ने ठाउँमै। किनभने श्रीमानलाई केही भयो भने म मात्रै बाँचेर के गर्नु, मरे दुइटै मर्नुपर्छ, म पनि त्यही पिसाब फेर्ने ठाउँतिर जान्छु। त्यो ऊ पछि पछि मेरो पछि पछि आएछन्। अनि मेरो पालो के, अब किन आयो त नि, म बाहिर आउँछु भनेको थिएँ, यति साह्रो त्यति गर्नु पर्दैन नि भनेको, होइन म एक्लै के गर्नु न भनेर ऊ त भन्दै थियो। म त फेरि आउँ आउँ गरेर म त भागिहालेँ दौडेर, म त भागेँ। अनि त्यसपछि उनी त त्यत्तिकै पर रहिगन् के अरे, पर रहिगन्। म त एकदम त्यो सिंह जस्तै के भन्छ, एकदमै त्यो मृग जस्तै भाग्छु क्या, छिटो भाग्छु क्या म, एकदम तगडा छु भाग्नमा चाहिँ। मैले त त्यहाँ के भइदियो भने भागेँ, भाग्दाखेरि उनी परै रहेन, यसो हेरेको त परै हो यसरी हिँडिराख्यो त। अनि जब गेटबाट बाहिर आयौँ त्यसपछि उनले मलाई भनिन्, म तपाईँको लागि मर्न तयार भनेर उहाँ गएँ, तपाईँ त मलाई छोडेर भाग्नुभयो त अनि। अनि मैले भने तिम्रो लागि मर्छु भनेर भनेको कि छैन मैले। मैले बिहा गर्ने बेला एउटा दुईवटा कुरा भनेको, म तिमीलाई सुख चाहिँ दिन्छु, दुःख दिन्न, तर मर्न चाहिँ सक्दिनँ ल भनेर पहिल्यै भनिदिएको। अनि मेरो प्रस्ताव यस्तो छ, मैले विवाहमा प्रस्ताव राखेँ क्या, म्यासेज लेखेर भने पछि भने मैले म मर्न चाहिँ सक्दिनँ, म चाहिँ अहिले झुटो बोल्न पनि सक्दिनँ, म पास्टर हुँ, साँच्चै भनेको, यहीँ छन्, भएको कुरा नबढाइकन भनेको छु मैले है। म यति माया गर्छु कि त्यो कुरो मलाई मात्रै थाहा छ क्या, र उनलाई अलिअलि थाहा होला, कतिकाहीँ प्रकट हुन्छ नि त। तर मैले सिधै भनिदिएँ। अनि मैले सोधेँ, म तिमीलाई मर्न सक्दैन भन्दा भन्दै तिमीले मलाई यास किन भन्यौ भन्दाखेरि तिमी सही रहेछौ अरे क्या, किनभने मर्छु भन्नेहरू बढी फटाफेला पारेका छन् अहिलेसम्म। जो मर्छु भन्छन् नि तिनीहरू अहिलेसम्म बढी फटाफेला परिसकेका छन्। जो मर्छु भने नि जसले प्रतिज्ञा गर्छन् नि प्रायः जसो फटाफेला पारेछन्। कति पर्सेन्ट? 100% नै।
तिम्रो लागि मर्छु, सँगै मर्ने सँगै बाँच्ने भन्छ नि, म्याक्सिमम् फटाफेला पारेन। बरु म मर्न सक्छु होला, तर समय आयो भने, तर पहिले मर्दिनँ भने पनि सजिलो क्या, होइन? मैले भनेको यति धेरै माया गर्छु। मैले अस्ति भन्दै थिएँ, मृगौला फेल भयो भने बाँडी चुडी लगाउँला है। त्यतिसम्म हामी माया गर्छौँ एकले अर्कालाई क्या। आमेन। हो नि, मैले भन्न चाहेको कुरा, यो पृथ्वीका असल प्रेमी प्रेमीले पनि एकले अर्काको लागि मर्न सक्दैनन् भने येशूले हाम्रो लागि मरेर यति प्रेम देखाइदिनु भयो, यति प्रेम देखाइदिनु भयो कि हामीले त्यो प्रेमको वर्णन गर्न गाह्रो छ। त्यसकारण तपाईँलाई प्रेम गर्ने प्रेमी चाहिँ एकजना हुनुहुन्छ, त्यो यीशु प्रभुले। चाहे केटा होस् केटी होस्, आमा बाबा जोसुकै होस्, तपाईँलाई यति माया गर्नुहुन्छ। हाम्रो एउटा प्रेमी माथि हुनुहुन्छ, यो कुरा नबिर्सौँ। हामी हरेकका दुईवटा प्रेमी भए आजबाट बिर्सिराख्नु। धेरै हामी कतिपटक सोध्छौँ नि हामी, मेरो प्रेमी एउटा हलाउनु मात्रै छ भनेर। होइन, मेरा दुई छन् भन्दा फरक परेन। एउटा चाहिँ यीशु हाम्रो पहिलो प्रेमी, हामीलाई बनाएदेखि अहिलेसम्म माया गर्ने, निस्वार्थी माया गर्ने। उहाँको माया कस्तो छ थाहा छ? पर्वतहरू हटाइए, डाँडाहरू हटाइए तापनि मेरो तिमीप्रतिको प्रेम कहिले हटाइँदैन अरे। कुनै दिन यो सराङको नरहला, त्यो माछापुच्छ्रे नरहला, वरिपरिका डाँडाहरू नरहलान्, समुद्र सुकेर जाला, तर परमेश्वरको प्रेम कहिल्यै पनि टल्दैन, कहिल्यै पनि सुक्दैन, कहिल्यै अभाव हुँदैन। हाम्रो प्रेमी उहाँ हुनुहुन्छ। यदि त्यो प्रेमीसँग हाम्रो घनिष्ठ भयो भने हामी त त्यसै आशिषित जीवन क्या, त्यसै आशिषित। त्यसले गर्दाखेरि पहिलो कुरा उहाँले हामीलाई बनाउनु भएको, दोस्रो कुरा चाहिँ उहाँले के गर्नुहुन्छ, नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। अब एउटा पद पढौँ, तपाईँले पढेको हुनसक्छ। Let's read again. यशैयाको पुस्तक 49 अध्यायको 15 र 16 पढौँ ल। के कुनै आमाले, ओ my God, आमा भन्दा बित्तिकै सबैभन्दा माया गर्ने चिज आमै हुनुहुन्छ क्या, हामीलाई माया गर्ने आमै हुनुहुन्छ, सबलाई भयङ्कर माया गर्ने। के कुनै आमाले दुधे बालकलाई बिर्सिन सक्छ र? आफूले जन्माएको बालक त्यसले टिठाउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सिनै सक्दिनँ। ओ my God, हेर मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरो सामान्य छन्। भनेपछि हेर मैले तँलाई मेरो हत्केलामा खोपेको छु। खोप्ने भनेको चिन्ह लाए जस्तै गरेर दिन रातदेखि दिन देखिने अगाडि जस्तै होइन, टाढा होइन। उहाँले हामीलाई हत्केलामा खोप्नु भएको छ। हत्केला भनेको यहीँ हो, यहीँ हत्केला यहीँ खोप्नु भएको छ। यी एज अर्को भाषामा चाहिँ खोप्यो भने ट्याटु हाने जस्तै हो, तर त्यो ट्याटु भन्न खोजेको फेरि ऊ होइन है। फेरि त्यो ट्याटु भनेको त्यो सर्पको ट्याटु, उसको ट्याटु होइन, तर त्यहाँ के भने यहाँनिर सिधै हेर के भनेको छ, हेर मैले तँलाई नै पुरा सिङ्गो मेरो हत्केलामा खोपेको छु। पुरै प्रतिमालाई ल्याएर सिधै यहाँ खोप्नु भएको छ। And he says, she is mine, I love you, I cannot, how can I forget her? Look, all picture from head to feet. शिरदेखि पाउसम्म पुरै शरीर जस्ताको तस्तै सर्लक्क, अथवा कुन ड्रेस सुहाउने हो त्यही ड्रेसमै होला सायद, सर्लक्क you are in his palm, उहाँको हातमा हुनुहुन्छ, हत्केलामा हुनुहुन्छ। ओह, सबैले भन्नुहोस्, म त परमेश्वर सर्वशक्तिमान परमेश्वरको हत्केलामा खोपिएको छु। ओ my God, कति कति आशिषको कुरो हो यो हत्केलामा मन्जिल। So why not you rejoice all the days of your life, not single one of days. Let's go by not dancing. बुझ्नु, एउटा दिन पनि त्यसै नबिताउनुहोस् आनन्द बिना। किन? उहाँले हेर्नुहोस् त, तपाईँको नाउँ परमेश्वरको हत्केलामा छ। हालेलुया। नजिकको साथीलाई भन्नुहोस्, अलिक कोट्याएर भन्नुहोस्, तपाईँको नाउँ हत्केलामा खोपिएको छ। शरीर नाउँ त भने होइन नि, पुरै, not only oh whole body, not name man, पुरै तपाईँको जिउ ज्यान, तपाईँको पुरै जिन्दगी त्यहाँ हत्केलामा छ। अनि यी संसारका मान्छेको ट्याटु 3 महिना रहँदैन, अर्थात् तिनीहरूको प्रेम कति बेला सकिने थाहा छैन, कुन दिन चाहिँ दुःख पाउँछ थाहा छैन, तर परमेश्वरको प्रेम अनन्त अनन्तसम्मको लागि हो, अनन्तसम्मको लागि। 2 वर्ष, 20 वर्ष, 100 वर्षसम्म होइन, अनन्त अनन्त। स्वर्गमा गएर एउटा कुरा यसो गर्नुहोस्, मलाई आज आइडिया आयो, प्रभु मेरो बारेमा कस्तो ट्याटु छ हेरौँ न भनेर पहिल्यै मैले त्यो भने अब्राम बाटा भेटा भने अब्रामजी जय मसीह, तर मलाई पहिला परमेश्वर भेट्नु छ। किन भेट्ने परमेश्वर? उहाँले मेरो बारेमा उहाँले चाहिँ पुरै हत्केलामा खोज्नु भएको छ, कस्तो खोज्नु भएको छ हेरौँ न त। बाइबलले ढाँट्दैन है, फेरि बाइबलले ढाँट्दैन। So I want to go and see, गएर हेर्न चाहन्छु मेरो बारेमा कस्तो किसिमको उहाँले चाहिँ खोप्नु भएको छ त। आमेन। वाह, जति नाच्यो नि भयो, ओ I am precious. किन डराउनु, किन डराउनु, के को डराउनु, कोसँग डराउनु? समस्या? ए बाबा ट्याटु धरी हान्ने परमेश्वरले भन्नुभएको छ म छोड्दिनँ तँलाई। अब तपाईँले भन्नु होला मैले बेलुका के खाने, परमेश्वरले भन्नुभएको छ भोको रहन दिन्न। अनि उहाँले अर्को भन्नुभएको छ, तपाईँले भन्नु खान पिउनुको चिन्ता, उहाँले भन्छ धर्मीलाई म भोको रहन दिन्न भन्नुभएको छ। ल धर्मी जिउ पाप गर्दै हिँड्ने, भोकै नाङ्गै रक्सी खाँदै हिँड्नेहरू नालामा तल गुको मुखमा ए गरेर परिरहेको छन्। तर धर्मीको कुरा गर्दैछु, धर्मीलाई उहाँले भोकै रहन दिनुहुन्न, धर्मीलाई, पापीलाई पनि होइन। त्यस कारणले के खाउँला के पिउला होइन, कसरी धार्मिकताको खोजी गर्ने, परमेश्वरको नजिक कसरी जाने, परमेश्वरसँग कसरी म घनिष्ठ हुने, मेरो बारेमा त्यत्रो धेरै सोच्ने, त्यति प्रेम। पर्वतहरू हल्लाइए डाँडा हटाइए तापनि उहाँको प्रेम हट्दैन रहेछ। ओ my God, मेरो हत्केलामा खोप्नु भएको रहेछ। ओ my God, आमा बाबुले त्यत्रो माया गर्छन् है, कति बढी गरेर हाम्रो स्वर्गीय पिताले हामीलाई माया गर्नु, जसले बनाउनु भएको। अफकोर्स तिम्रो सबै रचना परमेश्वर पिताबाट भएको हो, तर उहाँको आमाको गर्भमा भयो। त्यस कारण आमा बाबालाई हामीले आदर गर्नुपर्छ है, लामो आयु हुन्छ, उन्नति हुन्छ, दुईवटा फाइदा हुन्छ। बाबुआमालाई, संसारका बाबुआमालाई, आत्मिक बाबुआमालाई आदर गर्दा दुईवटा कुरा हुन्छ, एउटा उन्नति, एउटा लामो आयु। That's all, बाँकी केही हुँदैन, घाटा लाग्दैन क्या। त्यस कारणले पृथ्वीका आमा बाबुलाई सके जति आदर गर्नुहोस्। आमेन। यीशुको, हामी सबैको। अब चिन्ता यति भएपछि चिन्ता गर्नु पर्ला त? पर्दैन। अझै म 10वटा पोइन्ट त अझै 8वटा भन्न बाँकी छ, दुईटामा बल्ल आएको छु। तेस्रोमा छ उहाँले चाहिँ चिन्ता गर्नु पर्दैन, खानेकुरा जुटाउनुहुन्छ, खाने र लाउने बारे। त्यही भएर उहाँले भन्नुभयो के खाउँला भनी चिन्ता नगर, के लाउँला भनी चिन्ता नगर, तर उहाँले तेरो वास्ता गर्नु, चिन्ता गर्नुहोस्। त्यस कारणले मैले भने धर्मीलाई उहाँले भोकै रहन दिनुहुन्न। भजन सङ्ग्रह 37:25 भन्छ, दाउदले के भन्छ 37:25, कसैले पढ्नु 37:25 भजन सङ्ग्रह।
म जवान थिएँ,
ज्यू ज्यू ज्यू, म पहिला जवान थिएँ एकदम, दाउदले भनेको है, म पहिला जवान थिएँ एकदम 18 वर्ष थिएँ,
अब म वृद्ध भएको छु,
अब म 95 पुगिसकेँ, एकदम बुढो त वृद्ध पो भएँ म।
तर धर्मी जनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिल्यै देखेको छैन।
धर्मी जन भन्यो क्या फेरि, धर्मी जन र तिनका सन्तानहरू पीडित भएको, पुच्छर भएको, मागेर खानु भएको, भिखारी भएको मैले देखेकै छैन है। तर धर्मी जन, धर्मी जन, धार्मिकता खोजी गर्नेहरू। आमेन। वाह, त्यसले गर्दाखेरि धार्मिकताको खोजीतिर ध्यान गर्ने हो के, खाने कसरी होइन, होइन खाना त चराले पनि खान्छ, चराहरूलाई हेर त, न छर्छन् न कटनी गर्छन्, तर पनि खाइरहेछन्। स्वर्गका पिताले हामीलाई खुवाउनुहुन्छ, तर कसरी हामी ठुलो धार्मिकता खोजी गर्ने, उहाँले मलाई के का लागि पृथ्वीमा बनाउनु भएको, त्यो कसरी पुरा गर्ने, त्यतातिर ध्यान दिनु पर्यो। म किन पृथ्वीमा छु, म ठुलो योजना मेरो पिताले जो बालुवाका जति बलि सोच्नुहुन्छ नि, ती हरेक सोचहरू पुरा हुन् के। मेरो छोरोले यो गरिदियोस्, मेरो छोरीले यो गरिदियोस्, यस्तो गरिदियोस्, यस्तो भइदियोस्, यस्तो भइदियोस्, जे योजना छन् नि त्यो पुरा गर्नतिर लाग्यो भने खाने पिउने होइन, तपाईँलाई चाहिने बेस्ट पृथ्वीको खाना, बेस्ट गाडी, बेस्ट घर, कुनै पनि असल कुराको त्यो टेन्सन मान्नु पर्दैन। तर उहाँलाई हामी कसरी चाहिँ सृष्टि अघि नै हाम्रो लागि तयार गरेको योजना त्यो पुरा गर्ने, त्यतातिर ध्यान दियो भने वाह त्यो। तर धेरैको के हुन्छ, खाने कसरी, लाउने कसरी, अर्को घर कसरी किनौँ, अर्को जग्गा कसरी किनौँ, अर्को त्यो होइन, त्यो हाम्रो त्यो त थपिने जग्गाहरू थपिँदै आउनेछन्, घर थपिनेछन्, जग्गा जमिन तपाईँलाई चाहिएको कुरा थपिनेछन्। तर तपाईँले पहिला धार्मिकताको खोजी गर्नु पर्यो। तर जग्गातिर खोज्नुभयो भने तपाईँको जीवन अधुरै रहन्छ, अधुरै रहन्छ। भन्न खोजेको त्यो चाहिँदैन, संसारिक ध्यानै नदेऊ भन्ने कुरो। तर आनन्द, शान्ति, उहाँसँगको सङ्गति। हे पिता, वाह, आमेन, आमेन, हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्नेहरूले आमेन भन्नुहोस्। बुझ्नुभयो नि? त्यस कारणले परमेश्वरले चराहरूको जस्तै गरेर कति केही चिन्ता गरेन। कुनै चरा त यहाँ झ्याउला आज डालीमा बसेर म त आज कुनै चरा स्यान्टै भएर बसेको देख्नुमा डालीमा यस्तो गरेर गरेर बसेको। कुनै चरा भट्टीतिर गयो, किन आएको भट्टीतिर रक्सी खान आएको छैन, छैन। परमेश्वरले चराहरूको त्यति वास्ता गर्नुहुन्छ भने तपाईँ र म त कति माया गर्नुहुन्छ। चराले भजन गाउँछ बिहान उठेर, जय जय नाउँ येशू नाउँको जय होस् भनेर भजन गाउँछ, गाउँदैन, धन्यवाद पनि भन्दैन। के के गर्छ उनीहरूको भाषामा हामीलाई थाहा छैन। त्यही भएर यदि चराहरूले त भन्दैनन् भने हामी स्वरूपमा बसेको आफ्नै सन्तानहरूले कति वास्ता गर्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले कहिल्यै पनि के नगर्नुहोला, अब चाहिँ के खाउँला के पिउँला भनी चिन्तै गर्नु पर्छ, बरु उहाँको उद्देश्य कसरी पुरा गर्ने त्यसको बारेमा सोच्ने। आमेन। सबैले भन्नुहोस्, कसरी उहाँको उद्देश्य पुरा गर्ने त्यसको बारेमा सोचौँ। तर तपाईँले के को बारेमा सोच्नु भएन? के खाने, के पिउने, के लाउने भनेर सोच्नु भएन। हालेलुया। अनि अर्को एउटा कुरा के छ भने, अघि भने भोकै रहन दिनुहुन्न। अनि उहाँले यति पनि भन्नुभएको छ, यदि तिमीले मलाई भरोसा गर्यौ भने म शर्ममा पनि पर्न दिन्न। सबैले भन्नु, शर्ममा पर्न दिन्न। अनि उहाँले तपाईँलाई चाहिँ बेहाल अवस्थामा कहिल्यै छोड्नुहुन्न। त्यस्तो असल पिता हुनुहुन्छ है। आमेन। त्यो छ। अनि अर्को एउटा के छ भने अनिष्ट हुन पनि दिन्न भन्नु। भजन सङ्ग्रह 91, 101, 121 पायौँ भने अनिष्ट अकालमा मर्ने, त्यो स्याल मरे बिरालो जस्तो मरे जस्तो मर्न पनि दिनुहुन्न। किचेर मार्छु यता त चोक्टो यता। हामी मन्दिर हौँ क्या, यीशु बस्ने ठाउँ हो। सबैले भन्नुहोस्, म पवित्र आत्माको मन्दिर हुँ, मेरो अनिष्ट हुने छैन। अनि तपाईँ मन्दिर भएको कारणले तपाईँ शक्तिशाली नै हो। यीशुभित्र हुनुहुन्छ भने त्यो मान्छे अर्कै हो, सामान्य मान्छे होइन। आज हामीले हेर्दैछौँ त्यो राजदूत भइसकेको हुन्छ, त्यो नयाँ सृष्टि भएको हुन्छ। त्यो मन्दिर पनि के भयो? परमेश्वरको मन्दिर हो। त्यसले गर्दाखेरि यीशुको मन्दिर जताततै त्यो सुरक्षा नहुने होइन, सुरक्षा पनि हुन्छ, अनिष्ट हुन दिनुहुन्न। अर्को कुरा, उहाँले हामीलाई भर परेर शक्ति र अधिकार पनि दिनुभएको छ। अस्ति हामीले हेर्दै थियौँ, तिमीले भूत धपाउन सक्छौ, तिमीले शैतानको सबै शक्तिलाई बाँध्न सक्छौ। मत्ती 18:18 जे तिमीले बाँधौला त्यो स्वर्गमा बाँधिनेछ, जे तिमीले खोलौला स्वर्ग। अब उहाँले अहिले बनाउनु भएन, बनाउनु मात्रै भएन, उहाँले चुन्नु मात्रै भएन, तपाईँको बारेमा जान्नु मात्रै भएन, शक्ति र अधिकार दिनुभएको छ। अनिष्ट हुन दिन्न, शर्ममा पर्न दिन्न, अनि म कहिले छोड्दिनँ मात्रै भन्नुभएको छैन। अब सबै शक्ति र अधिकार दिनुभएको छ। अब जे तिमी बाँध्छौ त्यो बाँधिनेछ, जे तिमी खोल्छौ खोलिनेछ। तिमी प्रचार गर, तिमीले मैले गर्ने काम त्यहाँभन्दा ठुला काम गर, सुसमाचारमा जाऊ, मैले गर्ने काम त्यहाँभन्दा ठुला काम गर, जाऊ भनेर यीशुले हामीलाई अधिकार दिनुभएको छ। तिमीले अघि हामीले मर्कुस 16 हेऱ्यौँ, तिमीले हात राख्दा निको भइहाल्यो, तर हात त राख्नु पऱ्यो नि, विश्वास गर्नु पऱ्यो। आफ्नो हात उहाँ मसँग हुनुहुन्छ, यो हात भएपछि विश्वास गरेर आफ्नो हातमा र यीशुको शक्ति ममा विश्वास गर्नु पऱ्यो। अनि काम चाहिँ गर्नु पऱ्यो, हात त राख्नु पऱ्यो। हात टाढै राखिकन भने होइन, हात त रोगीमाथि हात राख्नै पऱ्यो, रोगी निको हुने भयो। त्यस्तो भइसकेपछि यूहन्ना 14:12 यीशुले गर्ने काम त्यहाँभन्दा ठुला काम, महान काम। ओ my God, त्यस्तो शक्ति र अधिकार दिनुभएको छ तपाईँलाई। भूतहरूलाई ओए जा भने जाने, आइज भने आउने, उता जा भने उता, सब अधिकार तपाईँ मैले पाएको छु। कहिलेकाहीँ भूतहरू त्यो सुन्दैन क्या, कोही कोही भूतहरूको कानमा कामै गरेन, जति कराए पनि नहुने, यता स्वर बसिसक्छ ऊ मान्दैन, किनभने कानले काम गरेको भने भूतको त्यो भनेको सुन्दैन, जा भने के भने अरे जानै नमान्ने। अनि त्यसपछि प्रार्थना गर्दा बित्तिकै सकिँदैन, अनि त्यसपछि जानु त जानै पर्छ, जानै पर्छ, त्यसको नगएर हुँदै हुँदैन। अलिक कानहरू तिनीहरूको बाक्लो बाक्लो भएको हुन्छ क्या, अनि त्यो कानहरू पुरै त्यो भरिएर यीशुले हान्दाखेरि अलिकति त्यसलाई समस्या भएको जस्तो छ। अर्को के रे, शक्ति र अधिकार दिनुमा त्यो चलाउनुहोस्। तपाईँले चुपा लाग्नुभयो भने हुँदैन।
कतिपल्ट हामी के गर्छौँ, शक्ति त अधिकार छ, समस्या पनि छ, तर हामी चुप लाग्छौँ। चुप लाग्ने होइन, कहाँ जानुपर्ने बताइदिनुपर्छ। तिमीहरूले पहाड हटाउन सक्छौ भने जिम्मा दिनुभएको त हामीलाई। समस्याको पहाड कसले हटाउने? म हटाइदिन्छु, मेरो लागि, मसँग माग, म पहाड हटाइदिन्छु भन्नुभएको छैन। तिमीहरूले विश्वास गरेर पहाड हटाऊ, तिमीले हटाऊ, तिमीले हटाऊ। कसले हटाउने अरे? कसले? हामीले हटाउने हो कि होइन? हटाउने हो? हो त। त्यत्रो भरोसा गर्नुभएको छ उहाँले, तपाईँलाई शक्ति दिनुभएको छ। अनि गर्नु पऱ्यो नि त। चुप लागेर हट्छ? चुप लागेर हट्दैन, बोल्नुपर्ने हुन्छ। पहाडसँग बोल्यो भने विश्वासबाट त्यो पहाडलाई कहाँ जा भन्नुपर्ने हो, समुद्रमा जा भन्यो भने जान्छ। भन्न त पऱ्यो नि त, नत्र कहाँ जा कहाँ जा भनेर त्यो भन्ने जाने ठाउँ भनेन हौ, त्यही भएर नगएको। समुद्र जा हे समस्याका पहाड, येशूको नाममा जरैबाट जा भन्नु पऱ्यो। हामीलाई दिनुभएको त्यो अधिकार। आमेन। अनि अर्को छ, तपाईँ अकालमा मर्दैन भने ढुक्क हुनुहोस्। तपाईँको आयु तोकिएको छ र त परमेश्वरको इच्छा बिना भँगेरा पनि खस्दैन। सबैले भन्नुहोस्, भँगेरा पनि खस्दैन। म चाहिँ एउटा भँगेरा त मर्दैन भने तपाईँ हामी कहाँ मर्ने? त्यो भएर अकालमा, त्यस कारण बरु उहाँको इच्छामा जिउने कसरी? पाप शैतानलाई मौका दिनु भएन। शैतानलाई मौका दियो भने फेरि पास्टर बाबुले त भन्थे त मर्दैन भनेर। मैले भनेको के भने उहाँको इच्छाअनुसार चल्ने, धर्मी, उहाँ बोकी हिँड्ने, डराउने, उहाँको चल्ने मान्छे अनिष्ट हुँदैन भने, संसारका मान्छेको अनिष्ट हुँदैन भने उहाँ खुसी खुसी चल्यो भने त क्या। जब तपाईँ अहिले रक्सी खानुहोस्, 5 बोतल खानुहोस्, भोलि 5 बोतल खानुहोस्, एक महिनापछि कलेजो भएर तपाईँ चाहिँ दिनमा 5-5 बोतल खानुभयो रक्सी ठर्रा। हजुरआमाले गाउँको मलाई कोदोको खानुभयो, 5-5 बोतल खानुभयो भने के हुन्छ? तपाईँले लाग्छ, लाग्दा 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 तपाईँको फोक्सो कलेजो के के भित्र सबै कुहिएर तपाईँ मर्नुहुन्छ। अनि पास्टर बाबुले भन्थ्यो त मर्दैन भने तपाईँको व्यवहारले मरेको हो नि त। यहाँनिर भन्न चाहेको कुरा के भनेदेखि उहाँको डर मान्ने, जीवित परमेश्वरलाई पुकार्ने, पवित्रतामा चल्ने, दुष्टलाई मौका नदिने, शैतानलाई मौका नदिने। घर आएर पाहुना बोलायो दुष्टले भने के अर्थ? सर्पलाई घर पाहुना बोलायो भने बरु नटोक्ला, शैतानले त छोड्दैन है। सर्पलाई घर पाहुना बोलायो भने के अर्थ? सर्प बरु याङब्याङ डराएर लाग्नु कता कता, तर दुष्टलाई पाहुना बोलाउनु भयो अथवा मौका दिनुभयो, घर आएर बस्यो भने, सोफामा दुष्ट आएर बस्यो भने त गयो। त्यो मौका नदेऊ अनि अनिष्ट पनि हुने छैन। आमेन। अनि त्यो भएर तपाईँको अनिष्ट हुन दिनुहुन्न, परमेश्वरले तपाईँलाई बचाउने प्रतिज्ञा गर्नुभएको छ। तर मत्ती कसरी खोल्नुहोस्, मत्तीको पुस्तक 10 अध्यायको 29-30 हो।
29मा के एक पैसामा दुई भगेरा बिक्दैनन्? तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भगेराभन्दा बढ्ता मूल्यवान छौ।
त्यसकारण एक पैसामा कति बिक्दो रहेछन्? 2 भँगेरा, त्यति सस्तो। त्यो जब सस्तो भँगेरा त त्यसरी चाहिँ उहाँको इच्छा बिना भुइँमा खस्दैन भने तिमी खस्दैनौ भनेको हो क्या? नजिकको साथीलाई भन्नुहोस्, तिमी अकालमा खस्दैनौ भनेको हो। खस्दैनौ भनेको। किन खस्दैनौ त भने तिमीलाई यति वास्ता गर्ने पिता हुनुहुन्छ कि तिमीहरूका पिताले तिमीहरूका शिरका केस पनि गर्नु भएको छ, यो नबिर्स, त्यसकारण नडराऊ। अब सबैले भन्नुहोस्, म किन डराउने? अब तपाईँको जीवनमा डरको त नाम हुनै भएन। डर बराबर 0, विश्वास बराबर 100%। डर नो डर। किन? सब उहाँको हातमा छ, बनाएकै उहाँले। केस गर्नु, ओ my God, सबै भँगेर त खस्दैन भने म नि खस्दैन। कसैले केशवलाई खसाल्न सक्दैन। जे गरे भने यीशुको नाममा कसैको केही पनि लाग्दैन, अब मेरा पिताको मात्रै लाग्छ। अब अझै हामी अगाडि बढ्दै जाउँ है त। उहाँले अर्को कुरा के छ भने 1 पत्रुस 5:7 भन्छ, तिमीहरू फिक्री नगर र मलाई सुम्प भन्नुभएको छ। पहिलो पत्रुस 5:7, 1 Peter 5:7, यहाँ भन्छ तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, सबै चिन्ता सबै समस्या उहाँलाई सुम्पिदेऊ।
उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सबैले भन्नुहोस्, तिमीहरूका समस्या, चिन्ता सबै उहाँलाई सुम्प, उहाँले तिम्रो वास्ता गर्नुहुन्छ। अब के समस्या जे पनि होस्, फिक्री जे कुराको चिन्ता छ, छोराको चिन्ता छ छोरालाई उहाँलाई सुम्प, श्रीमानको चिन्ता छ उहाँलाई सुम्प, आर्थिक समस्या छ उहाँलाई सुम्प, छोरीको समस्या उहाँलाई सुम्प, है बुढीको समस्या उहाँलाई सुम्प, बुढाका समस्या, घरका समस्या, कुकुरको समस्या छ भने उहाँलाई सुम्प, आफ्नो आफन्तको समस्या छ उहाँलाई सुम्प। तर तिमी आफै त्यो समस्या बोकेर नहिँड, त्यसले मार्छ। चिन्ता गर्नु पाप पनि हो। I can handle it भनेर म सक्छु सक्छु भने लास्टमा थिचेर मरेर मरिसक्यो। ए हो र, सुम्पा के समस्या उहाँलाई सुम्प, आफै ए म गरिहाल्छु नि, समस्या जस्तो लाग्दै लाग्दैन, यस्ता होइन। उहाँलाई प्रभु हरेक दिन बिहान, प्रभु आजको दिन तपाईँको अनुग्रह नयाँ हुन्छ, मेरो चिन्ता तपाईँलाई दिन्छु। यस रिसिभ my worry, मेरो चिन्ता तपाईँ लिनुहोस्, तपाईँको आनन्द मलाई दिनुहोस्। मेरो चिन्ता तपाईँ लिनुहोस्, तपाईँको अनुग्रह नयाँ मलाई दिनुहोस्। तपाईँले उहाँले के भन्नुभएको छ? अस्ति एम्प्लिफाई बाइबल हेरेको एउटा भजन सङ्ग्रह 68:19 दैनिक तपाईँको बोझा उहाँले उठाउनुहुन्छ, दैनिक दैनिक बोझा उठाउनुहुन्छ। पढौँ त 68:19, साम 68 भर्स 19 त्यही भन्छ, हरेक दिन हरेक दिन। एउटा त्यसमा एम्प्लिफाई बाइबलले मजाको भन्छ, थिङ्क अफ it, यसको बारेमा सोचिराख, अलिक गम्भीर भएर सोच, यस्तो कुराहरू भन्छ क्या भजन सङ्ग्रह 68:19।
परमप्रभुको प्रशंसा होस्,
प्रशंसा गर।
हाम्रा उद्धारक परमेश्वरको, जसले दिनौँ हाम्रा बोझा उठाउनुहुन्छ।
आमेन। सबैले भन्नुहोस्, जसले दैनिक रूपमा हाम्रा बोझा उठाउनुहुन्छ।
जसले दैनिक रूपमा।
त्यो भएर तपाईँले अब चिन्ता गर्नु पर्दैन। आमेन। दैनिक बोझा तपाईँको उठाउनुहुन्छ। बोझो के हो? उठाउन दिनुहोस्, उठाउन दिनुहोस्, नउठाउनु नउठाउनु भनेर आफै राख्नुभयो भने हुँदैन। उहाँलाई उठाउन दिनुहोस्। ज्यू प्रभु, उठाउनुहोस् प्रभु। सबैले भन्नुहोस्, आज म दिन्छु। ओ आर्थिक समस्या तपाईँको हातमा, घरको समस्या तपाईँको हातमा, छोरछोरीको समस्या तपाईँको हातमा, देशको समस्या तपाईँको हातमा। अनि यहाँनिर अर्को के छ भन्न खोजेको, यहाँनिर आयो वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। उहाँ तपाईँको बारेमा सोचिराख्नुहुन्छ भने तपाईँले चाहिँ फिक्री र वास्ता नराख्नुहोस्। त्यही भएर फिलिपीमा भन्छ नि, कुनै कुराको चिन्ता नगर, तर सबै कुरा प्रार्थना र निवेदनद्वारा सबै माथि जाहेर गर, माथि बताऊ, सबै कुरा माथि देऊ। आमेन। अनि त्यसो भएर के रहेछ, हामी चिन्ता गर्ने रहेनछ, प्रार्थना चाहिँ गर्ने रहेछ। अर्को छ, अघि मैले भनिहालेँ, उहाँको प्रेम निस्वार्थी, अनन्त, महान प्रेम र प्राण दिने प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभएको छ र प्राण दिनु पनि भयो। सबैले भन्नुहोस्, निस्वार्थी, अनन्त, महान, गहिरो र प्राण दिने प्रेम, प्रेमले उहाँले मलाई प्रेम गर्नुहुन्छ। त्यहाँ अरू हेऱ्यौँ भने त्यस्तो प्रेम गर्दा गर्दै कोही कोहीको के हुन्छ भने श्रीमान श्रीमतीको कुरा कतिको के हुन्छ भने श्रीमती कमजोर भयो भने श्रीमान चाहिँ अन्त सल्किने, प्रेम घट्ने भन्ने जस्तो भएन भने त्यही अनुसार हुने एक किसिमको त्यो श्रीमतीमा कमजोरी आयो भने श्रीमानतिर, श्रीमानमा कमजोरी आयो भने श्रीमतीको यता र उति। तर परमेश्वरको पिताको प्रेम निस्वार्थी छ। त्यो के हो? स्वार्थमा आधारित प्रेम हो। कहिलेकाहीँ संसारका मान्छे स्वार्थी छन्, तर परमेश्वरको प्रेम चाहिँ साह्रै निस्वार्थी छ, साह्रै अनन्तको छ। त्यसले गर्दा उहाँले हामीलाई छोड्नुहुन्न। अब त्यस्तो निस्वार्थी प्रेम गर्ने प्रेमी पाएका छौँ। अघि मैले भने हत्केलामा खोपिराख्नु भएको छ, ओ वास्ता गर्नुहुन्छ, चिन्ता मलाई देऊ भन्नुहुन्छ, केस गर्नुभएको छ, तिमी अकालमा मर्न दिन्न भन्नुभएको छ, अनिष्ट हुन दिन्न भन्नुभएको छ, शक्ति र अधिकार दिनुभएको छ, सन्तान हुने अधिकार। अब हेर्नुहोस्, त्यति मात्र होइन, उहाँले हामीलाई आफ्नो सन्तान बनाउनु भएको छ। एक, चुन्नुभयो, दुई, आँखाको नानी बनाउनु भयो, तिन, अघि भनिहालेँ यीशुले आफ्नै भाइ भन्नुहुन्छ र हामी साझे हकवाला बनाउनु भएको छ, सन्तान बनाउनु भएको छ, उत्तराधिकार बनाउनु भएको छ भने झन् हामी चिन्ता गर्नु पर्दैन। त्यसकारण यी कुरा यदि तपाईँले जान्नुभयो भने, मनन गर्नुभयो भने यो पृथ्वीमा चिन्ता नगर्ने व्यक्ति तपाईँ पर्नुहुन्छ। आमेन, हालेलुया। सबैले भन्नुहोस् आमेन। यति कुरा मनमा राख्नुभयो, दिमागमा दैनिक तपाईँले यी कुराहरू म चिन्ता गर्दिनँ। किन? किनकि उहाँले मेरो अङ्ग प्रत्यङ्ग बनाउनु भएको, मेरो सृष्टिकर्ता उहाँ हो, उहाँले मलाई छोड्नुहुन्न, उहाँ मेरो शिरका केस गर्नुभएको छ, अनि शिरदेखि पाउसोमा पुरै शरीर आफ्नो हत्केलामा खोप्नु भएको छ, आँखाको नानीलाई चाहिँ हेर्नुहुन्छ, सन्तान बनाउनु भएको छ, अनिष्ट हुन दिनुहुन्न, अकालमा मर्न दिनुहुन्न, भोकै रहन दिनुहुन्न, छोड्ने र त्याग्ने कुरै छैन। हे बाबा, अनि हामी किन चाहिँ चिन्ता गर्ने? सबैले भन्नुहोस्, म अब चिन्ता गर्दिनँ, उहाँको इच्छा पुरा गर्छु। वाह, यदि यी कुराहरू तपाईँको जीवनमा छन् भने त तपाईँ कति असल मान्छे, तपाईँ कति महान मान्छे। वाह, केही कुरा भित्र पस्दैछ, तपाईँभित्र पस्दैछ। अब नचिन्ता, अब आफ्नो प्राणलाई कसरी जोगाउने, आफ्नो प्राणलाई कसरी चाहिँ परमेश्वरलाई मनपर्ने जीवन जिउने, धार्मिकताको खोजी। है, अस्ति सारा रात प्रार्थना गर्दै थियौँ, परमेश्वरको आत्माले एउटा वचन दिनुभयो, धन्य धार्मिकताको निम्ति भोकाउने तिर्खाउनेहरू तिनीहरू तृप्त हुनेछन् भनेर। कसरी त्यतातिर स्वर्गका कुरा, माथिका कुरामा मन दिने अनि माथिका कुराले भर्ने, संसारका कुराहरूमा चाहिँ हामी अलग रहने, है, पापहरूदेखि लिएर त्यसो गऱ्यौँ भने वाह कति आशिष हुन्छ। चिन्ता नगर्ने व्यक्ति यहाँ रहेछन् है, प्रशस्त कटनी मण्डलीमा भन्नु छन्, कति छन्, सबै छन्, चिन्तै गर्दैन उनीहरू। भोलिपल्ट उनीहरूको अनुहार ए गरेको देखिँदैन कसैको, किन? उनीलाई थाहा छ यहाँ ठिक छ, यो ठिक भयो भने सारा जिउ झङ्ग चाल हात मुख सब ठिक हुन्छ। यो ठिक भएन भने जिब्रोमा पनि जे पाए त्यो निस्किने, आँखामा पनि जे पाए त्यो हेर्ने, हात पनि छिटो छिटो चल्ने। के ठिक छैन? सोचाइ ठिक भएन भने मुख पनि चल्याएको छ, हात पनि चल्याएको छ, त्यो चल्ने त सबै सही ठाउँमा चल्ने भने होइन, त्यो छाडा बोल्नेका कुराहरू, छाडा सोच्नेका, छाडा बोल्नेका, छाडा हिँड्नेका, छाडा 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 हुनुको कारण उनीहरूको यो चाहिँ छाडा भयो क्या। त्यसले गर्दा यी वचनले यहाँ राख्नुभयो भने, रिप्लेस गर्नुभयो भने चिन्ता गर्नु पर्दैन यीशुको नाममा। आमेन।